स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा पनि 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। विविध कार्य व्यस्तताको कारणले गर्दा अलिकति ढिला भइसकेको छु, तर पनि हजुरहरूको लागि भनेर केही न केही सधैँ दिइराखेको जानकारी अवश्य पनि आज पनि दिनेछु। र आजको बसाइमा यति धेरै जानकारी दिनेछु कि आज तपाईँको कालपुरुषको यस्तो महान राशि छ, जुन दार्शनिक राशि, जगतको न्यायाधीश, अत्यन्तै ब्यालेन्स मिलाएर चल्न जान्ने राशि, कालपुरुषको सातौं राशि, एउटा वायु तत्व अन्तर्गतमा पर्ने र चर राशि, कालपुरुषको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला र भिडियोलाई अन्तिमसम्म विशेष ध्यान दिएर सुनिदिनु होला, किनकि हजुरहरूको लागि नै विशेष तयार पारेको छु। अब आजको बसाइमा यति धेरै ग्रह तपाईँलाई जानकारी छन्। एकतर्फ तपाईँको काल सर्पदोष नामक बनेको छ, यहाँ राहु छ भने राहुदेखि तपाईँ आफै स्वयं हेर्न सक्नुहुन्छ, पुरा तपाईँको लगातार ग्रह यहाँसम्म आएर पुरै आधा पाखो खाली छ। यो भनेको काल सर्प दोषको निर्माण पनि हुन्छ। तर काल सर्प दोष हुँदाहुँदै, मलमास हुँदाहुँदै पनि यहाँ तपाईँलाई पर्न गएका राज्यका कुराहरू यहाँ विशेष विशेष योग छन्। एक त छैटौँ स्थानमा शनिदेवता बसेर शत्रु संहारक योग, शत्रु हन्त नामक राज्य बनाएका छन् भने सप्तम स्थानमा मङ्गलदेव बसेर आफ्नै घरमा स्वराशिमा केन्द्रमा हुँदै गर्दा रुचक नामको पञ्चम महापुरुष नामको एउटा राज्यको निर्माण भइरहेको छ। अर्कोतर्फ सूर्य बुधादित्य नामको राज्ययोग छ, अष्टममा भए तापनि सूर्य बुधादित्य नामको राज्ययोग। यहाँ बुध ग्रहलाई दुई ठाउँ, शुक्र ग्रहलाई दुई ठाउँ र बृहस्पति ग्रहलाई पनि दुई ठाउँ राखेको छु मैले। किन यहाँ ग्रह डबल लिए, किन धेरै ठाउँमा लेखिए त भन्नुहोला। यसको कारण के छ भने यहाँ बृहस्पति, बुध, शुक्रले राशि परिवर्तन गरेका छन् बिचमा। बुध ग्रहले 16 गते, जेठको 16 गते वृष राशि छोडेर मिथुन राशिमा आउनेछन् भने शुक्र ग्रह पनि तपाईँको यो जेठको 25 गते मिथुन राशि छोडेर कर्कट राशिमा जानेछन् भने बृहस्पति देवताले पनि जेठको 19 गते तपाईँको मिथुन राशि छोडेर उच्च राशि कर्कट राशिमा विराजमान रहनेछन्। यस कारणले गर्दाखेरि यो वर्ष तपाईँको लागि विशेष हुनेवाला छ। त्यसको लागि मैले जुन वार्षिक त मैले बनाइसकेको छु, हजुरले हेरिसक्नु भएकै छ होला। तर आजको बसाइमा पुरा जेठ महिनाभरिको एक वर्षको भन्दा पनि यो एक महिनाको मासिक राशिफल हो यो। र यो महिनाभित्र तपाईँलाई के के पर्नेवाला छन्, के के हुनेवाला छ, के के राज्यको तपाईँलाई परेका छन् भने के के कुरामा तपाईँ सावधानी अपनाउनु पर्ने हुन्छ, यो सम्पूर्ण कुराको डिटेलमा म तपाईँलाई यहाँ पुरा जानकारी गराउनेछु। धैर्यपूर्वक ध्यान दिएर भिडियोलाई सुन्नुहोला। एउटा ग्रहको चाहिँ राहुको गोचर सुनेर, शनिको सुनेर अथवा कुनै न कुनै ग्रहको सुनेर तपाईँ नभागिहाल्नुहोला। थोरै 10 मिनट 5-15 मिनट जति सक्नुहुन्छ धैर्य निकाल्नुहोला, किनकि जबसम्म पुरै गोचर तपाईँ हेर्नुहुन्न तबसम्म तपाईँलाई अन्तिम सार तपाईँले पाउनु हुने छैन। हरेक ग्रहले आफ्नो आफ्नो प्रभाव देखाउँछन्। गोचर राशि भनेको त्यही सबै ग्रहले कुन कुन प्रभाव पारिरहेका छन् र त्यसको निचोड म तपाईँलाई लास्टमा बताउने गर्छु। अब विशेष गरेर भन्नुपर्दा धेरै भूमिका नबाँधिकन सानो एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र नयाँ दर्शक हुनुहुन्छ, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला, ताकि आउँदा समयमा मेरा नयाँ नयाँ भिडियोहरू तपाईँमाथि नोटिफिकेसन जान सकुन्। अब विशेष गरेर तपाईँलाई मैले के भन्न चाहेँ भन्दा, पहिलो कुरा त तपाईँको राशि तुला राशि मैले तपाईँलाई भनिसकेँ। तुला राशि हुनु आफैमा तपाईँको तुला राशिमा तपाईँको जन्म हुनु भनेको परम सौभाग्यशाली, परम प्रतापी, परम बहुप्रतिभाशाली, दूरदर्शी, अति नै दार्शनिक र विशेष गरेर सहनशक्तिले युक्त, धैर्य धारण र विशेष गरेर त्यहाँ स्वाभिमानको गुण पनि छ। सहनको अर्थ तपाईँ गान्धीवाद जस्तो नभएर एउटा क्रान्तिकारी विचारधाराले जहाँ अन्याय अत्याचार हुन्छ तपाईँ त्यहाँ सहन कहिले पनि सक्नुहुन्न। तर पनि कतिपय अवस्थामा तपाईँले ब्यालेन्स मिलाएर, सबैलाई तालमेल मिलाएर सबैसँग मिलेर बस्न चाहने, सबैसँग मिलनसार स्वभाव तपाईँको रहनेछ। तर मान्छेले बुझ्दैनन्। यो कुराको विडम्बना प्रकृतिले तपाईँलाई दिएको छ, तर पनि तपाईँ आफैमा निराश हुनु, हार खानु कहिले पनि पर्दैन। तुला राशि जस्तो पावरफुल राशि, 12 राशिमा कुनै पनि राशिफल छैन। कलियुगको सबैभन्दा प्यारो, सबैभन्दा लोकप्रिय ग्रह शुक्र ग्रहको तपाईँ राशिको स्वामी। अब विशेष गरेर यहाँ डबल डबल रोड खेलेका छन् भने पहिलो चरणमा तपाईँलाई शुक्र देवता मिथुन राशिमा रहनेछन्। 25 गतेसम्म 3 हप्ताभन्दा पनि धेरै तपाईँलाई यहाँ लगभग लगभग पुरै महिनाको यहाँ तपाईँले शुक्रदेवको भाग्यस्थानमा आएर बस्नु, साथमा बुध बृहस्पतिको युति हुनु। अब शुक्र भन्ने बित्तिकै तपाईँको लग्नको मालिक र साथसाथमा अष्टमको मालिक भएर आएका छन्। अष्टमेश हुँदाहुँदै पनि लग्नेश भएर यहाँ आउनु।
अत्यन्तै योगकारक शुक्र यो परम योगकारक छन् भने साथमा बुध मित्र ग्रह त पनि बाह्रौँको मालिक हुँदा हुँदै पनि भाग्येश भएर बुधको साथमा लग्नेशको साथमा भाग्येश आफ्नै घरमा बस्नु यो भने योभन्दा पनि एउटा बहुत ठुलो सौभाग्य योग, भाग्य योग, लक्ष्मी नारायण नामक राजयोग भनेको छ भने अर्कोतर्फ बृहस्पति देवता पनि षष्ठको मालिक हुँदा हुँदै पनि पराक्रमेश भएर यहाँ पराक्रमेश र षष्ठेश भएर यहाँ आउनु, यो पनि एक प्रकारले तिनवटा ग्रहको संयोग बुध शुक्र बृहस्पति भनेको तपाईँको लागि यहाँ 13 वर्ष पछाडिको एउटा संयोग हो यो। किनकि एउटा राशिमा बृहस्पतिको गोचर 13 महिनाको हुन्छ भने यहाँबाट यो घुम्दै घुम्दै यसरी दाहिने परिक्रम हुन्छ भने यसरी घुम्दै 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 तपाईँको यहाँ आउन पुरा 13 वर्ष लाग्छ भने 13 वर्ष पश्चात आज तपाईँको भाग्य स्थानमा बृहस्पतिको गोचर भइरहेको छ र एकै पटकमा तिनवटै शुभ ग्रह बुध शुक्र बृहस्पतिको यस्तो राम्रो संयोग एक ठाउँमा हुनु योभन्दा ठुलो राज्यको योभन्दा राम्रो पावरफुल योग, महाभाग्यवान योग कहिल्यै पर्नेवाला छैन। अब फेरि तपाईँलाई 13 वर्ष लाग्छ यस्तो योग आउनको लागि। त्यस कारणले गर्दा यति बेलाको संयोगले यहाँ मलमास परिदियो, नत्र तपाईँलाई मालामाल हुने खालको योग बनेको थियो। तर पनि बिजनेस व्यापार गर्दै हुनुहुन्छ, अरू कुनै काम गर्दै हुनुहुन्छ भने अलिकति पन्नितरको लागि मात्रै मलमासले असर गर्ने हो, नत्र अन्य काम कुनै पनि बिजनेस व्यवसायहरूको लागि, नोकरी जागिर पेसाहरूको लागि या विदेशमा रहनेहरूको लागि विशेष विशेष यहाँ लाभका योगहरू बनेका छन्। अब शुक्र बुध बृहस्पतिको युति भन्नु बित्तिकै तपाईँलाई यहाँ यस्तो संयोग बन्छ, पिताको साथ सपोर्ट मिल्नेछ, भाग्यले साथ सपोर्ट दिनेछ, सालीहरूबाट सालाहरूबाट, महिला हुनुहुन्छ भने देउरानी जेठानी नन्द आमाजु फुपू यो सब सम्पूर्ण चिजहरूबाट तपाईँलाई विशेष विशेष यहाँ लाभ हुनेवाला छ भने साथसाथमा धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ। जब तपाईँले भाग्यको पालन, धर्मको पालन गर्नुहुन्छ भने तपाईँलाई स्वयं धर्मले नै रक्षा गर्नेछ। भाग्यवान पुरुषलाई कुनै पनि प्रकारका कला शौर्य पराक्रम पुरुषार्थले केही जित्न सक्दैन। भाग्यको अगाडि कसैको केही जोर चल्दैन। भाग्यवान व्यक्तिले जसमा जेमा हात हाल्छ त्यसैमा सुन फल्छ, माटोमा हात हाले पनि सुन फल्छ भन्ने एउटा कहानी त्यसै भनेको होइन। यहाँ तपाईँलाई यस्तो योग बनेको छ, पाँचै औँलामा अङ्गो घिउ, विदेश यात्राका योगहरू, भाग्यको साथ सपोर्ट, पिताको साथ सपोर्ट, पैतृक सम्पत्तिमा, पैतृक स्थानमा, समाजमा जहाँ तपाईँले जे काम गरिरहनु भएको छ ती सम्पूर्ण क्षेत्रहरूमा तपाईँलाई यहाँ मालामाल हुने खालको योग बनेको छ भने अब अन्तिम अन्तिम गएर 5 दिनको लागि फेरि यहाँ बृहस्पति झन् उच्च भएर आउनु 19 गतेबाट, अनि शुक्रदेव पनि तपाईँको दशम कर्म भावमा गएर बस्नु, यहाँबाट पनि कर्म पनि पिता हेरिन्छ। दक्षिण भारतीय अनुसारले भाग्य स्थानलाई पनि पिता स्थान मानेका छन् भने हाम्रो भृगु ज्योतिष अनुसार, पुरानो शास्त्र अनुसार, परम्परा अनुसार दशमलाई पितृ भनिएको छ, चतुर्थ मातु दशम पितृ भनिएको छ भने यहाँ हामीले पनि कुरा छुट्याउनु हुँदैन। गर्दा दशमबाट पिताको तपाईँलाई लाभ, राज्य लाभ, सत्ता अधिकारको प्राप्ति, कर्म योग प्राप्ति, नोकरी जागिर पेसा व्यवसाय बिजनेस जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँलाई पूर्ण रूपको सफलता, यदि लोकसेवाको लागि सङ्गीत साहित्य सृजनशीलता या कुनै पनि काम गर्नुभएको छ, यहाँ मैले एउटा दुईवटा काम भने हुँदैन, तपाईँलाई समस्त काममा तपाईँलाई फाइदा हुनेवाला छन् भने साथमा विशेष गरेर केही विशेष क्षेत्र के छन् भन्दा बृहस्पति र शुक्रको योग र तपाईँको लग्नेश पनि भएको हुनाले शुक्रमा विशेष गरेर बृहस्पतिद्वारा पञ्च महापुरुष नामक हंस नामक राज्यको भनेको एकातिर मङ्गलद्वारा रुचक नामक, बृहस्पतिद्वारा हंस नामक पञ्च महापुरुष, दुईवटा पञ्च महापुरुष राज्यको तपाईँको केन्द्रवर्ती हुँदै गर्दा उच्च पद पदासीन हुन सक्ने सम्भावना, विशेष गरेर साहित्य सङ्गीत कलाकार वर्गहरूलाई, पुरुष धार्मिक अभियन्ताहरूलाई, कानुन मन्त्रीहरूलाई र विशेष गरेर कानुनका विद्यार्थीहरूलाई अथवा विशेष गरेर कुनै पनि तपाईँ प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, कुनै पनि सङ्घ संस्था मल्टिपल विस्तार कम्पनीहरूमा सदस्य, सहकारी, सचिव, फाइनेन्ससित सम्बन्धित, साहित्य सृजनशीलतासित सम्बन्धित या विशेष गरेर कला सङ्गीतसित सम्बन्धित, फिल्म इन्डस्ट्रीसित सम्बन्धित या कुनै पनि धर्म पुरोहित, मन्दिर मठ मठादि धर्म ट्रस्टहरूसित सम्बन्धित या विशेष गरेर ज्वेलर्ससित सम्बन्धित, दुध डेरी, गाडी वाहन सोरुमसित सम्बन्धित, ब्युटी पार्लरसित सम्बन्धित यी सम्पूर्ण क्षेत्रहरूमा तपाईँलाई शुक्र र बृहस्पतिका क्षेत्रहरूमा तपाईँलाई विशेष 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 लाभ मिल्नेवाला छ। र साथसाथमा अब मङ्गल देवताको कुरा गरौँ। मङ्गल देवता पनि तपाईँको लागि शत्रु संहारक योग यहाँ हुने योग हो। मङ्गल शत्रु संहारक गर्नेवाला, एउटा चक्रव्यूह रचना गर्न सक्नेवाला, जगतको सेनापति, ग्रहको सेनापति हुँदै गर्दा आत्मबल तपाईँलाई बढाइदिने खालको योग त बन्छ यहाँ। तर तुला राशि हुनको लागि भने अलिकति विडम्बना के छ भने धनभावको मालिक र सप्तमको मालिक गर्दा दुइटै मारक, स्थायी मारक स्थानको समय भएर मारकमै बस्दाखेरि अलिकति मारकत्व पनि यहाँ प्रदान गर्ने हुँदा कहीँ न कहीँ तपाईँको दाँतमा, बाँडीमा, गिजामा, घाँटीमा, गलामा कतै न कतै समस्या हुनसक्छ या घर परिवार पारिवारिक समस्या हुनसक्छ। र विशेष गरेर यहाँ वैवाहिक जीवनको स्थान भएको हुँदा वैवाहिक जीवनमा श्रीमान श्रीमतीमा मतभेद, दूरी बढ्न सक्ने, एकतर्फ रोचक नामक पञ्चम महापुरुष योग हुँदा हुँदै पनि सप्तम स्थानमा मङ्गल बस्ने माङ्गलिक दोषको पनि निर्माण मानिन्छ। यहाँ डबल रोल खेलेका छन् मङ्गलले।
अब माङ्गलिक दोष हुँदै गर्दा पारिवारिक समस्या, झमेला, परिवारमा मतभेद या कुनै गृह क्लेश या कुनै विवाद, पार्टनर क्षेत्रमा बिछोड समस्या, उल्झन, यी सम्पूर्ण कुराहरूको पनि तपाईँले सामना, चुनौती स्वीकार्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ र यिनलाई तालमेल मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। र साथसाथमा कुनै टेक्निकल क्षेत्रमा तपाईँले कुनै पनि इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र, होटल क्षेत्र, इट्टा भट्टी, यान्त्रिक, IT centre, यी सम्पूर्ण कुराहरूमा या म्यारेज ब्युरो या कुनै पनि यस्ता चिजहरूसित बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ, पार्टनरसिप गर्दै हुनुहुन्छ या गर्न सक्दै हुनुहुन्छ भने पनि तपाईँलाई यहाँ पनि विशेष विशेष खालको लाभ मङ्गल देवताद्वारा बनेका छन्। तर थोरै वैवाहिक जीवनलाई मात्र अलिकति यहाँ कष्ट पर्ने हो। केही शारीरिक कष्ट हुनसक्छ, स्वास्थ्य बाधा हुनसक्छ। विशेष गरेर मङ्गल खुनको एउटा रक्तको विकारको कारक भएको हुँदा एलर्जीसित सम्बन्धित रक्त विकारका कार्यहरू या विशेष गरेर महिलाहरू हुनुहुन्छ भने अलिकति रक्तस्रावहरू हुन सक्ने, मासिक गडबडी हुन सक्ने, पुरुषलाई पनि महिलालाई पनि ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने, एलर्जीसित सम्बन्धित लग्नको सिधा दृष्टि कर्मभावमा, लग्नभावमा र धनभावमा पर्दै गर्दाखेरि अलिकति कर्ममा चुनौती, केही न केही खुट्टा तान्नेहरूको कमी यहाँ रहने छैन भने साथसाथमा लग्नमा मङ्गलको दृष्टि पर्नु पनि एक प्रकारले अलिकति क्रोधको वृद्धि हुनेछ, तपाईँलाई रिस उठ्न सक्छ, अलिकति केही न केही मनमा अलिकति बेला बेलामा झनक्क झनक्क चिडचिडा खालको स्वभाव भए जस्तो हुनसक्छ, टाउको चड्कन सक्छ भने दाहिने आँखामा समस्या, गिजामा, दाँतमा, घाँटी, कण्ठ, गला, कहीँ न कहीँ आँखामा यस्ता चिजहरूमा समस्या हुनसक्छ भने खानेकुरामा केही तामसी भोजनहरू तपाईँलाई रुचि बढ्न सक्छ। तामसी भोजनप्रति खानेकुरामा अलिकति ख्याल गर्नुहोला। गर्मीका बेलामा बढी मसला, बढी हिट खाना, बढी गरिष्ठ वरिष्ठ खाना नखानुहोला, शुद्ध सात्विक खाना खानुहोला। अब विशेष गरेर शनिदेवको कुरा गरौँ। शनिदेव तपाईँको लागि तुला लग्नको, तुला राशि लग्नको लागि चतुर्थको स्थानको स्वामी र पञ्चम स्थानको स्वामी र छैटौँमा आउनु र त्यो पनि बृहस्पतिको घरमा आएर बस्नु अत्यन्तै राजयोगकारी योग बनेको छ। शत्रु संहारक योग, शत्रुहन्ता नामक राजयोग बनेको छ। शत्रुको दोहोलो हुने बेला आएको छ। जसले तपाईँलाई हिजो देखेर हाँस्थे, गिज्याउँथे, मनोरञ्जन गर्थे, तिनीहरू आज तपाईँको अगाडि अब तपाईँसित नजिकिनको लागि विशेष भूमिका खेल्दैछन्, विशेष नाटक गर्दैछन्, या तपाईँसँग माफी माग्दैछन् या तपाईँसित पुनः फेरि मिल्नको लागि कोसिस गर्नेछन्, जोडिनको लागि कोसिस गर्नेछन्। तपाईँलाई छोडेर दूर भए, टाढा भए, तिनीहरूलाई जीवनभर पछुताएर रोएर बस्नुपर्ने हुन्छ। शत्रुले आँखा जुधाएर तपाईँसित बोल्न सक्दैन। तपाईँको नाम सुन्ने बित्तिकै, तपाईँको व्यक्तित्व हेर्ने बित्तिकै उनीहरूमा अटोमेटिक हार खानुपर्ने हुन्छ। तर यसमा एउटा शर्त छ, तपाईँले कुनै पनि गलत गरेको हुनु भएन। हुन त तुला राशिले प्रायः गलत त्यति कमै गर्छन्, तर कसै कसैको शुक्र कमजोर रहेछ भने शुक्र अलिकति मतिभ्रष्ट भएर कतै महिलाहरूसँग व्यभिचारसित सम्बन्धित, परस्त्री लोलुपता, परपुरुष लोलुपता या अलिकति विपरीत लिङ्गप्रति बढी आकर्षित हुने खालका योगहरूबाट तपाईँ बच्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने तपाईँलाई कसैले जीवनमा कसैले पछाडि पार्न सक्दैन। यति बेला भने शनिदेवको कृपा तपाईँलाई पुरा बनिरहेको छ र शनिदेवको तपाईँ कृपा दृष्टिमा पनि हुनुहुन्छ। कुनै पनि गलत काम नगर्नुहोला। शुद्ध सकारात्मक सोच लिएर आफ्नो एउटा मनको लक्ष्य बोकेर तपाईँ अगाडि बढिरहनुहोस्। दुनियाँदारीसित तपाईँ टाढा रहनुहोस्। यही नै तपाईँको लागि शान्तिको मार्ग र सफलताको मार्ग, सफलताको पुञ्ज तपाईँको लागि बन्नेछ भने विदेश यात्राका योगहरू बनिरहेका छन्। केही दुर्घटनाका चोटपटकका योगहरू छन्, सामान हराउन चोटफुट हुन सक्छ, तर अलिकति सावधान रहनुहोला। शनिदेवको अब यहाँ केही न केही दृष्टि तृतीय स्थानमा पर्दै गर्दा र सूर्यदेव पनि यहाँ तपाईँको तृतीयमा र बुध पनि तृतीयमा हुँदै पनि सुरुवाती पहिलो 15 दिनको लागि तपाईँलाई सूर्य बुधादित्य योग यहाँ रहन्छ। जेठको 15 गतेसम्मको लागि बुध यहाँ रहन्छन् भने सूर्य पुरै महिनाभर तपाईँको यहाँ रहन्छन्। अब सूर्यदेव तपाईँको लागि एकादश लाभेश भएर यहाँ आउनु एक प्रकारले अलिकति कष्ट, अलिकति चिन्ता, पूर्व दिशाबाट केही नोक्सान, केही चुनौतीहरू, पिताको स्वास्थ्यमा विघ्न बाधा, अडचन, मनमुटाव कुराहरू, सरकारी क्षेत्रमा विघ्न बाधा अवरोधहरू आइरहन सक्छन् भने हार्ट अट्याक जस्तो खालको मुटु सम्बन्धी, हृदय सम्बन्धी, फोक्सो सम्बन्धी तपाईँलाई बिमारी केही न केही दिन सक्छ। कतै कतै हड्डी, नसा, जोर्नीहरू, पाइल्सको बिमारी, आँखाको बिमारी या शरीरमा ओज तेजको अलिकति कमी, शिथिल अवस्थामा भए जस्तो, थकित अवस्थामा भए जस्तो, केही जटिल अवस्था, मनभित्र आत्मभित्र केही आत्मग्लानिका कुराहरू, केही आशा निराशाका भावनाहरू तपाईँको मनमा अवश्य पनि आउनेछन्। केही हिंसक जन्तु जनावरहरूबाट तपाईँलाई थोरै सावधान रहनुपर्ने हुनसक्छ। बाँकी सूर्य बुधादित्य नामक राज्यको कारणले गर्दाखेरि त्यति आत्तिहाल्नु पर्दैन। यहाँबाट पनि विदेश यात्राका योगहरू बन्न सक्छन्। आकस्मिक धनलाभको योगहरू छन्। अलिकति सावधानी रहनु पर्यो भयो भने युट्युबबाट, आइपिओबाट, सेयर मार्केटबाट पनि तपाईँलाई विशेष विशेष लाभ यहाँ रहने योग अवश्य पनि बनेको छ भने अब विशेष गरेर राहु देवता र केतु देवताको कुरा गरौँ। राहु देवता र केतुमा तपाईँलाई सुरुमै पनि भनिसकेको थिएँ, राहु र केतुको बिचमा सबै ग्रह परेको हुँदा कालसर्प दोषको यहाँ निर्माण भइरहेको छ। आफैमा राहु देवता यहाँ हुन त शनिदेवको घरमा, मित्रको घरमा बसेका छन्, तर दूर द्वादशबाट बसेका छन्। तात्कालिक मित्रता मित्र नै छन्, नैसर्गिक पनि मित्रता, तात्कालिक पनि मित्रता भएको कारणले गर्दा त्यति साह्रै हानिकारक छैन। यहाँ राहुको स्थिति हेर्दाखेरि पञ्चममा बसेर राहुले तपाईँलाई टेक्निकल विद्या, धूर्त विद्या, IT Vidya, IT सेन्टरमा, सेयर मार्केटमा रातोरात करोडपति बन्ने खालका योगहरू, त्यस्ता अवसरहरू तपाईँलाई प्राप्त गराइदिनेछन्। तर अलिकति राहु आफैमा नैसर्गिक तमोगुणी, धूर्त, मायावी र अलिकति भ्रम फैलाउने विच्छेदात्मक ग्रह भएको कारणले गर्दा सन्तानबाट तपाईँ टाढा हुन सक्नुहुन्छ या तपाईँबाट सन्तान टाढिन सक्छन्, या पारिवारिक उल्झन, प्रेममा समस्या, उल्झन समस्या कुनै भ्रम हुनसक्छ, सेयर मार्केटमा अचानक गिरावट आउन सक्छ। यो कुरामा अलिकति सावधानी रहेर नै अगाडि बढ्नुहोला। बाँकी शिक्षाको लागि, टेक्निकल शिक्षाको लागि, विदेशी भाषा पढ्नको लागि भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ। तर पेटको भने अलिकति थोरै समस्या रहनेछ। पेटको समस्या गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूले विशेष पेटको बच्चाको ख्याल राख्नुहोला, स्वास्थ्यको लागि अत्यन्तै ध्यान दिनुहोला। अब राहुदेवको दृष्टि सिधा भाग्य स्थानमा, एकादश स्थानमा र लग्न स्थानमा पर्दै गर्दा राहु शिर हो, राहु अग्रे, राहु पृष्ठे केतु भनिन्छ। राहुबाट नै केतु भनेको हुँदा केतुको शरीर मात्र हो, तल हुन त केतुलाई पनि कुलको उन्नति गर्नेसित महत्त्वाकांक्षा, एउटा ध्वज, तपाईँको पताका, तपाईँको इज्जत बचाएर राख्ने खालको योग यहाँ केतुले पनि बनाइरहनेछन्। लाभ स्थानमा केतु बस्दै गर्दा हुन त शत्रुको घरमा छन्, तर पनि लाभ स्थानमा केतु राहुको दृष्टि पर्नु अलिकति कहीँ न कहीँ तपाईँ कमाइको क्षेत्रमा चुनौती आउँदै पनि केही न केही तपाईँले मात्रामा कमाएर आफूलाई सञ्चित गर्न, बचत गर्न सक्नुहुनेछ भने केही सुन्दर वस्त्रहरू तपाईँले सजाएर राख्न सक्नुहुन्छ, लाउन सक्नुहुन्छ, कुलमा उन्नति हुनेछ। केतुको दृष्टि पञ्चममा र राहुको पछि हुँदा गर्दा बच्चाहरूको लागि अलिकति स्वास्थ्य खराब हुनसक्छ, बच्चाहरूको लागि केही टाढिन सक्ने अवस्थाहरू हुन सक्छन्, दूरी बढ्न सक्छ। यो कुरामा पनि सावधानी रहेर नै अगाडि बढ्नुहोला। र कालसर्प दोषको पनि निर्माण भइरहेको हुँदा कतिपय अवस्थामा तपाईँलाई शिक्षामा समस्या, शिक्षामा बाधा विघ्न, कतिपय स्कुल परिवर्तन गर्न पर्ने, शिक्षा छुट्न सक्ने, सन्तान तर्फबाट गहिरो चिन्ता पर्न सक्ने, हरेक काममा ढिला सुस्ती, विघ्न बाधा अडचन, आरोपहरू, झमेलाहरू, ढिला सुस्तीहरू हुन सक्ने, पैसा फसिन सक्ने सम्भावनाहरू रहेका छन्। यी कुराहरूमा अलिकति सावधानी रहेर अगाडि बढ्नुहोला। बाँकी राहु केतु शान्तिको लागि हनुमान चालिसा नित्य पाठ गर्नुहोला, बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ, या भगवान श्री कृष्णको या भगवान श्री शिव रुद्रदेवको या रुद्राभिषेक पूजा लगाउन सक्नुहुन्छ, अथवा ओम नमः शिवाय भनेर नमः शिवाय जप्न सक्नुहुन्छ, अथवा 21वटा मङ्गलबारको दिन मन गणेशजीलाई ओम गम गणपतये नमः भनेर 21वटा दुर्वा दल ल्याएर चढाउन सक्नुहुन्छ। त्यति गर्नुभयो भने अवश्य पनि राहु शान्त हुनेछन्। राहु शान्त हुने बित्तिकै तपाईँको मनबाट भ्रमित, कन्फ्युजन, यो कुनै कुनै छल कपट, कसैको जादु टुनामुना, यस्ता कुराहरू नकारात्मक तत्त्वहरूले पुरा छोडेर जानेछन् र शान्ति हुनेछ, मनमा प्रफुल्ल रहनेछ, अत्यन्तै पावरफुल तपाईँको स्मरण शक्ति बढ्नेछ भने विद्या बुद्धि विवेकमा जागृत हुनेछ, आत्मिक शान्ति मिल्नेछ। घर परिवार पारिवारिक समस्याबाट पनि तपाईँलाई छुटकारा मिल्दै जानेछ, बाटो खुल्दै जानेछ, हरेक प्रकारका तपाईँका आँटेका ताकेका कामहरू पुरा हुनेछन्। अवस्था आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति नै। यो त थियो एउटा ज्येष्ठ महिनाको विशेष राशिफल। तर तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो विशेष भविष्यफल जान्न चाहनुहुन्छ भने यो त एउटा मात्र राशिफल मात्र हो। यो राशिफल एउटा संयोगको मात्र कुरा हुन्छ, हजारौँलाई समेटेका हुन्छौँ। तर आफ्नो नितान्त व्यक्तिगत बारेमा बुझ्न चाहनुहुन्छ भने तपाईँको चिना नै हेर्नुपर्ने हुन्छ। तपाईँको चिना हेर्नको लागि या त तपाईँसित जन्मपत्री बनाएको चिना टिप्पण कुण्डली केही छ भने अथवा तपाईँ हामीलाई फोटो पनि पठाउन सक्नुहुन्छ वाट्सएपमा आएर। यदि तपाईँलाई त्यो चिना टिप्पण छैन, जन्ममिति आफूलाई याद छ भने जन्ममिति भए पनि हुन्छ। हामीलाई तल दिएका स्क्रिनमा तल राखिएका दुईवटा नम्बर छन्, एउटा इन्डियाको एउटा नेपालको। म इन्डियामा छु। यदि तपाईँ दिल्लीमा, इन्डियामा कहीँ पनि अल भारतमा हुनुहुन्छ भने पनि डाइरेक्ट तपाईँ इन्डियाको नम्बरबाट मलाई फोन पनि गर्न सक्नुहुन्छ। तर सुविधाको लागि केही क्युआरहरू पठाउनु पर्ने अवस्था हुन्छ, के छ भने तपाईँले शुल्क बुझाउनु पर्ने हुन्छ, त्यसको लागि केही नियमहरू शर्तहरू हुन्छन्, टाइमहरू कुर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई वाट्सएपमा आउँदा नै धेरै सजिलो सुविधा हुन्छ। त्यहाँ आएर तपाईँ आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासाहरू निर्धक्क भएर राख्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। र छुट्टिनभन्दा पहिला यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। टुनामुना फर्काउनु पर्नेछ, कुनै दोष निवारण गर्नुपर्नेछ, अनलाइन पूजा लगाउनु पर्नेछ, चिना टिप्पणी देखाउनु, बनाउनु, हेराउनु पर्नेछ भन्ने कुनै पनि प्रकारका ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आफ्नो वाणीलाई विराम दिँदै आफ्नो बसाइबाट, आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।